त्यो त राजा महेन्द्रले गरेको हो नि, भूमि सुधार त हामीले गरेको होइन, त्यसलाई लागू मात्रै गरिदिएको हामीले। अरू पार्टीहरूले लागू गरेन, हामीले यहाँ लागू गर्यौँ।
राजा महेन्द्रले भूमि सुधार चाहिँ राम्रो काम गरेका थिए।
त्यो देशको निम्ति र तल्लो वर्गको निम्ति राम्रो काम थियो।
तपाईँ त राज संस्थाको राजाको कट्टर आलोचक, यति कामका लागि चाहिँ राजा महेन्द्रलाई सम्झाउनु पर्छ भन्ने लाग्दो रहेछ।
त्यो राजा वर्गीय रूपले वर्ग शत्रु हो, तर कुनै कुनै राजाहरू व्यक्तिगत रूपले साम्राज्यवाद विरोधी जनतासँग पनि मिल्छ। त्यो के अरू अरू देशको उदाहरणहरू पनि छन्, जस्तो कि कम्बोडियाको राजा सिहानुक साम्राज्यवादको विरोधमा उनी लडे, जनतासँग मिले। लाओसका राजकुमारहरू पनि जनतासँग मिलेर फ्रेन्चहरूको विरोधमा लडे, आखिरमा आफ्नो देशलाई स्वतन्त्र पारे, मुक्त गरे। राजा बाबुजनले अब गद्दी छोड्नु पर्यो, छोराहरू राष्ट्रपति भए, तर जनतालाई अगाडि बढाए। कुनै कुनै राजाहरू व्यक्तिगत रूपले राम्रो पनि हुन्छ।
कम्बोडिया र लाओसका राजासँग नेपालका तत्कालीन राजा महेन्द्रलाई तुलना गर्न मिल्छ अथवा तुलना योग्य थिए महेन्द्र?
साम्राज्यवादको विरोधमा, भारतीय एकाधिकार पुँजीको विरोधमा त महेन्द्रले काम गरेकै हो। अब कम्युनिस्ट पार्टीले खोजेको मुयानी हक देऊ र उत्पादन आधा गर्ने थियो, तर भूमि सुधारले के गरिदियो, गाउँबाली तिर्नै परेन, साथसाथै मुख्य बालीको 3 भागको 1 भाग मात्रै किसानलाई भयो, नत्र 2 भाग तिर्नुपर्ने, 1 भाग मात्रै किसानलाई। अब त 1 भाग जग्गा धनीले पाउने हो, 2 भाग किसानले पाएपछि त मागेको भन्दा बढ्ता दिएन। अब कम्युनिस्ट नेताहरूसँग मेरो त्यसमा मतभेद हो, शाही भूमि सुधार हो भने मजदुरहरूको कारखानामा मजदुरहरूको ज्याला बढाइदिएपछि हामी लिन्नौँ, पुँजीपति वर्गले दिएको भनेर नलिने कि लिएर लड्ने,
उपयोग गर्ने।
अब यो मानेमा त नेताहरूसँग मेरो मतभेदै हुने भयो।
तर राजा महेन्द्रलाई क्रूर, तानाशाही र प्रजातन्त्र विरोधीको आरोप विशेष गरी काङ्ग्रेस र एमाले त आज पनि लगाउँछ नि।
काङ्ग्रेसले लगाउनु भनेको उसको सरकार ढलेको हुनाले हो। वास्तवमा पछि राम्रोसँग हेऱ्यो भने प्रजातन्त्रको विरोधी भएर भन्दा पनि भूमि सुधारको विरोधी हो। अरू विदेशीहरूले पनि भारतीय एकाधिकार पुँजीले पनि दुई तिन कारणले राजालाई विरोध गरेको, त्यो प्रजातन्त्र मास्यो भनेर होइन मेरो नजरमा। किनभने यदि तराईको सबै ठाउँमा जमिन जोत्नेको अथवा पुरा भूमि सुधार लागू भएको भएदेखि त इन्डियाका सबै किसानहरू उठ्थे। त्यो त डर त थियो नि त्यहाँको सरकारलाई, बाफरे त्यो भयो भने त अमेरिकालाई पनि हिन्दुस्तान जत्रो ठुलो देश, संसारको दोस्रो जनसङ्ख्या भएको देश सबै उठ्यो भने जनता खतम हुन्छ भनेर उनीहरू त राजासँग त्यो कुरामा सहमत। राजालाई फेरि त्यो चिनतिर ढल्किन्छ भनेर तान्थे उनीहरूले। अर्को राजाले त आफ्नो देशको विषयमा कुरा गर्ने भयो, त्यसले भारतसँग ऊ मिल्दैन थियो। अब उसले आफ्नो देशको हितमा काम गर्यो भने उसको किन विरोध गर्ने त्यो मामलामा?
राजा महेन्द्र राष्ट्रवादी थिए त्यसो हो भने?
राष्ट्रवादी भन्दा भने आफ्नो देशको हितमा काम गरेको थियो। जस्तो कि कल कारखानाहरू त्यतिकै बनाए मित्र देशहरूसँग मागेर, त्यो बेच्ने को? प्रजातन्त्रवादीहरूले बेच्यो, निजीकरण गर्यो। विकास भनेको हरेक देशमा उद्योग धन्दा बेच्छ कि उद्योग धन्दा बढाउँछ, विषय त यहाँनिर छ। विदेशको सामान ल्याउने, आफ्नो कारखानै बेच्दैन, त्यो त ठिक भएन। त्यस्तो विचारसँग हामी असहमत भयौँ। तर कता कता राजा महेन्द्रसँग मेलका बिन्दुहरू पनि भए,
विशेष गरी तपाईँ र नेपाल मजदुर किसान पार्टीको
साथीहरू। अब जस्तो कि उदाहरणको निम्ति उद्योग धन्दा खोलेकोमा त विरोध गर्ने ठाउँै छैन नि, होइन? त्यसकारण राप्रपाको साथीहरूलाई पनि तिमीहरू राजावादी भन्छौ, राजाले राम्रो काम गरे एक शब्द बोल्दैन पार्लियामेन्टमा, गलत छौ तिमीहरू। भूमि सुधारले देशलाई फाइदा गर्यो कि गरेन?
धनीहरूलाई फाइदा गर्दैन, सामन्तहरूलाई फाइदा गर्दैन, दिनु पऱ्यो नि आधा। त्यसो भएको हुनाले तिनीहरूले त्यस बेला चुप लाग्छ, एक शब्द पनि बोल्दैन, खालि राजा राजाको कुरा गर्छ। राजाको चारैतिर बस्ने त्यस्तै सामन्तहरू उनीहरूलाई मन पर्दैन। त्यो सुरु सुरुमा त खुब विरोध भयो नि। अब नत्र त्यो जग्गा त दनादनसित अरूलाई बेच्ने भयो। बेच्ने भएपछि अब सरकारले त्यस बेला रेजिस्ट्रेसन बन्द गरिदियो। रेजिस्ट्रेसन अब बेच्न पनि नपाइने भयो। बेच्न नपाइने भनेपछि ल भए यसले त बिदायो, बर्बाद भयो भनेर अब सामन्तहरूको बैठकहरू त हुने भयो। अनि धार्मिक मान्छेहरू सबै मिलेर राजासँग डेलिगेसन गए तिनीहरू। अब सरकार यो कामले त हाम्रो धर्म लोप हुन्छ यस्तो उस्तो भन्यो। कसरी धर्म लोप हुन्छ? काशीवास गर्नु पर्ला, श्राद्ध गर्नु पर्ला, अरू अरू धर्मका कुराहरू गर्नु पर्ला। हामीसँग कल कारखाना छैन, व्यापार छैन, बेच्ने त खेतै हो। अब खेतै बेच्न नपाएपछि के पैसा लिएर हामीले धर्मकर्म गर्ने, त्यो धर्म लोप हुन्छ भन्यो। राजाले सबै कुरो थाहा हुन्छ भने पनि होइन। अनि उसले सोधे त कोसँग? गुरु पुरोहितसँग सोध्ने भयो। हो गुरु पुरोहित भनेर सबै सामन्तहरू हो भन्ने तिनीहरूले। राजा त छक्क परे के हो भनेर। अर्को दल गए, यो त संविधानसँग बाजेको छ सरकार, सरकारले नै त्यसो गरेपछि त देशमा शान्ति सुरक्षामा ऐन कानुनको राज नहोला भन्ने भयो। कसरी भनेपछि अब संविधानमा त सबै जनताको जिउ धनको सुरक्षा गर्ने भनेको छ, धनको सुरक्षा गर्ने भनेको छ। धन भनेको उसले दिन सक्ने बेच्न सक्ने सबै हो नि त। अब रेजिस्ट्रेसन बन्द गरेपछि उसको भएन त्यो, त्यस कारण संविधानसँग बाजेको हुनाले एकदम मिल्दैन भन्थ्यो। अब राजाले सोध्ने कोसँग भने एटर्नी जनरल, एटर्नी जनरल ठुलो सामान त फेरि उसले हो सरकार भन्ने भयो, त्यसले के गर्ने, लागु त हुन्न। त्यसरी केही महिनाको निम्ति छोडिदियो। केही महिनाको छोडेपछि त यति जग्गा थियो कि एक एकजना मान्छेसँग दाजुभाइ दिदीबहिनी नातागोता सबैले दिएर पनि बाँकी छ। अनि कुकुर छ भने काले यति बिघा गरिदियो सरासर, त्यो पनि गएन। अब पिपले यति पिपलको रुख पनि छ, त्यही पनि सिद्धेन। अनेक अनेक गरेर तिनीहरूले त्यो सबै कानुनी रूपले आफ्नो त बचाए।
बनाए।
तर पछि के थाहा भयो भने त्यस सबैले त्यसो गरेपछि त बाँड्नुपर्ने जग्गा खोइ त खालि त्यो खोला नालाले छोडेको, जङ्गलमा जानै नसक्ने ठाउँको भिर पाखा त्यस्तो मात्रै बाँकी रह्यो। त्यसरी भूमि सुधार त अगाडि बढेन, वितरण गर्ने थियो, वितरण त अहिलेसम्म गरिरहेछ, तर पहिले सिद्धिदियो त्यो कुरा,
सफल हुन सकेन।
बिचैमा रोक्यो। अब त्यसमा उसले त जसले सहयोग गरेको भए तापनि राजाको मनले चाहिँ गरेको ठिकै भयो। त्यसले दुईवटा कुरा हामी नजिकबाट हेर्छौँ। त्यसले जनताको क्रय शक्ति बढ्यो, जनता भनेको जनता, बहुमत जनताको क्रय शक्ति बढ्यो, किनभने एक पालि त तिर्नै परेन, अर्को पालि पनि आधाभन्दा बढ्ता आयो। त्यसले गर्दाखेरि किसानहरूको क्रय शक्ति बढेपछि स्कुल इनरोलमेन्ट बढ्यो धनाधन। पसलहरूमा पहिले यस्तो झिङ्गा धपाएर बस्थे पसलेहरू हाम्रो बजारमा। अब किसानहरूसँग पैसा भएपछि किन जाने भयो, आवत जावत बढ्यो, बिक्री बढ्यो। अनि गाली धेरै गरेको हुनाले हामी घर घर गएर सोध्यौँ, होटलवालाहरूसँग सोध्यौँ, मलाई त सबैले गाली गर्छ, गल्ती भयो क्या, यहाँ भन्नुहुन्न, यहाँ पसलबाट उठाइदिन्छ हामीलाई, हामीलाई त फाइदा छ, तपाईँहरू खालि एक पापड एक टुक्रा खानुहुन्छ, एक घन्टासम्म गफ गरेर चिया पसलमा अखबार ल्याऊ भनेर कराउनुहुन्छ विद्यार्थीहरू। अब किसानका छोराछोरीहरूसँग पर्चेसिङ पावर भएपछि भित्र जान्छ, 2 पाउ 3 पाउ खान्छन् जेरे, तपाईँहरूले 3 दिन खाने एक हप्ता खाने एकै दिनमा उनीहरूले खाइदिन्छ।
भनेको त्यो बेलाको मुलुकको अर्थतन्त्र नै चलायमान भएछ।
राम्रो भयो त्यो, पर्चेसिङ पावर बढ्यो। पर्चेसिङ पावर बढेपछि माल सामान पनि बिक्ने भयो।
सबै देशमा सबै जिल्लामा त्यस्तो भएको भएदेखि त हाम्रो देश अगाडि बढ्दैन।
त्यो एउटा कोसेढुङ्गा हुन्थ्यो देश विकासका लागि।
त्यही त, त्यो त एउटा त्यस्तो भने नि हामीले।
तपाईँ त राजा महेन्द्रको शासनकालको अवधिमा त अत्यन्तै जुझारु क्रान्तिकारी युवा नेता हुनुहुन्थ्यो होला।
अब हामीलाई नै जेलमा राख्ने, किनभने सबै कुरो त मिल्दैन। अब भियतनामको विषयमा हामीले कुरा उठाइदियो, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर जुलुस हामीले हाम्रै साथीहरूले सबै गए, विद्यार्थीहरू आए, सबै भए। अब हुँदा हुँदा त के भयो भने एकचोटि अब त्यस बेला राष्ट्रपति जोन्सन थियो, यो गाई जात्राको बेलामा जोन्सनलाई Vietnam, Laos, Cambodia, Korea, Philippines, Indonesia भनेर डोरीले बाँधेर यिनीहरूले यहाँ देशको नाउँ राखेर घेन्डाकिसी ट्वाङ भनेर यसरी बन्दुक, काठको बन्दुकले हान्ने गरेको राष्ट्रपतिलाई। हाहाकार भयो काठमाडौँमा त तुरन्त।
तपाईँको नेतृत्वमा भइरहेको थियो त्यो।
होइन, त्यो जनताले सर्वसाधारण त्यो त प्रचार हुँदै गयो होइन। फोटो प्रदर्शनी भयो, सब भयो। अब राति कक्षाहरू हुन्थ्यो। अनि त्यो दिन त म सुतिरहेको थिएँ दिउँसै, जोन्सनलाई घुमाउन ल्यायो भने हल्ला भयो। ए बिउझे, के भयो भनेपछि यस्तो टमरीतिर लग्यो भन्छ, त्यो त घुमाउँछ, दरबार स्क्वायरमा आउँछु भने म दरबार स्क्वायरमा गएर बसेँ। अनि त्यो डिएसपीहरूलाई पनि माथिबाट खुब खप्की दियो भने क्या हो यो भनेर, अमेरिकन राष्ट्रपतिलाई त्यस्तो गर्ने रोक्नु पर्दैन भन्यो होला। सहायक अन्सार देशभित्र पुग्यो। अनि मलाई भित्र जाउँ, म हेरेर मात्रै जान्छु भने हेर्दाखेरि त गजब छ है। अनि लग्यो, यो के उपद्रव भने के को उपद्रव यो? हाम्रो यो जात्रा त घरको परिवारसँग बसेर हेर्न नमिल्ने जात्रा, फोहोर फोहोर मात्रै ल्याउने, यो त राजनीतिक चेतनाको चिन्ह हो नि त। यो त अन्तर्राष्ट्रिय राजनीति हो। हिजो अस्ति मात्रै राजाले राष्ट्रिय पञ्चायतमा अब भियतनामको युद्धबारे चिन्ता व्यक्त गरिबक्सेको यो भनेपछि अन्तर्राष्ट्रिय देश त खालि यस्तो यस्तो कुरा गरेर गलत गलत व्याख्या गरेर सरकारले कर्नरमा पार्न खोज्यो भने त सरकार कहाँ पुग्यो भन्यो भने मैले बुझेको, मैले भनेको। अन्त जोन्सन हुने मान्छे पनि पक्राउ पर्यो, उनीलाई पनि ल्यायो। तिमी के टुल्न आएको? मलाई त के पनि थाहा, म गुठीबाट आएको, टोलको सबै केटाहरूलाई जाउँ जाउँ भन्यो, मलाई चारैतिर के गर्यो थाहा पनि छैन, अक्षर लेखेको म अक्षर पनि चिन्दैन भन्यो। एकजना 7 क्लासको विद्यार्थी समातेर ल्यायो। है फुच्चे, किन त्यहाँ के गर्न आएको तिमी? त्यहाँ जुलुस गर्न आएको के को? भने भियतनाममा अमेरिकाले बम हानेको त्यसको विरोध भन्यो। भियतनामको स्पेलिङ आउँछ बदमास? भियतनामको स्पेलिङ पढ्ने आएको होइन मलाई, म त जुलुस पो गर्ने आएको, अमेरिकाको विरोधमा भन्ने होइन। त्यो इन्सपेक्टरहरू जेल पऱ्यो। केटाकेटीले भाँड्यो भन्ने भयो, केटाकेटीले कतै भाँड्ने, एकजनाले भाँड्यो, दुईजनाले, साराका सारा मान्छे उठेको। संसारमा त्यो त्यस्तो भइरहेछ, लडाइँ भइरहेछ, भोलि हामी कहाँ आउँछ, किन हामीले समर्थन गर्ने भन्छ? हामीले अरूको दुःखमा साथ दिएपछि हाम्रो दुःखमा अरूले साथ दिन्छ नि त, नत्र कसले टेर्छ हामीलाई? हाम्रो नजिक पनि त ठुल्ठुला देश छन् नि थिचोमिचो गर्ने, अहिलेको हेर्ने हो भोलिको हेर्ने नि। भनेपछि खालि सरकारले कर्नरमा पुर्याएको हुन्छ, लैदियो यसलाई भन्यो, अब जेल दिन्छ।
राजा महेन्द्रसँग तपाईँको भेटघाट भयो कि भएन त्यो बेला?
भएन त्यसरी।
तर भूमि सुधारका बारे तपाईँले दिएको समर्थन र भूमि सुधारलाई विशेष गरी तपाईँको क्षेत्रमा लागू गराउन गरेको प्रयास पक्कै राजासम्म त पुगेको थियो होला।
खोइ त्यो त हामीलाई थाहा भएन है। पछि हामी इन्डियाबाट यहाँ आइसकेपछि केही डिप्लोमेट साथीहरूले राजा भेट्नुपर्छ भन्ने भयो। राजा भेटेर के गर्ने, कुरो मिल्दैन। तपाईँ सक्नुहुन्छ भने राजाले कन्भिन्स गर्नुहोस्, तपाईँ सक्नुहुन्न राजाबाट कन्भिन्स गर्नु पऱ्यो भने त्यो लाइन फेर्नुपर्छ, एक्लै बसेर कहाँ राजनीति चल्छ भन्ने भयो। धेरैचोटि छलफल भएपछि हुन्छ त भने मैले। पछि ल फलाना दिन 10 बजे पश्चिम गेटमा अनि टोपी चाहिँ एउटा लाउनुपर्छ। मेरो त्यसो लबेदा सुरुवाल त्यस्तो के पनि छैन, होइन, टोपी त लगाइदिनुहोस् न भन्छ।
त्यो बेला टोपी लाउनुहुन्न थियो?
लाउनु थिएँ, नेपाली टोपी, अब भक्तपुरमै भन्ने कालो टोपी, टकुवा टोपी भन्छ नि त्यसलाई। अनि ठ्याक्कै 8 बजे फोन आयो, आजको प्रोग्राम क्यान्सल भयो, म आएर 9 बजे आएर तपाईँलाई सबै भनिदिन्छु भनेर त्यसले भन्यो। अहिलेसम्म दरबारमा भएको कार्यक्रम कहिले पनि त्यसरी असफल भएको छैन।
के कारण तपाईसँग राजाले भेट्ने गरी बनाइएको त्यो कार्यक्रम रद्द भयो होला?
अनि किन भनेर मैले भने, त्यहाँ सेना मानेन, प्रहरी मानेन, गुप्तचर विभाग मानेन, दरबारीहरू मानेन। यो आतङ्कवादी हो, यो बम बनाउँछ, यो पिस्तोल लिएर हिँड्छ, यो कम्प्लिट आतङ्कवादी हो, योसँग भेट्नुहुन्न भनेर भनिदिएछ। भएको कि हामीलाई गोली लागेको इन्डियामा, हाम्रो भित्रकै मान्छेहरू अब कसको कसको होला, उनीहरूले खालि ब्याङ्क डकैती गर्ने, मनी एक्सनको नाउँमा व्यक्ति हत्या गर्ने, त्यस्तो त्यस्तो प्रस्ताव ल्याएपछि हामीले त्यसको विरोध गऱ्यौँ। वर्षौँसम्म झगडा भयो त्यसमा। लास्टमा बहुमतबाट तिनीहरू पराजित भएको, भोलिपल्ट मैले गोली खाएँ। अब म आतङ्कवादी कि अरू आतङ्कवादी? अरूले हत्या गर्न खोजेको कि मैले हत्या गर्न खोजेको? अनि उनीहरूको पुलिसको रिपोर्टमा रहेछ एटेम्प्ट टु मर्डर भन्ने रहेछ कि। अब सरकारलाई त्यो थाहा छैन, स्थिति त्यो छ। अब मलाई थाहा भएको भक्तपुरकै कतै मानिसहरू बिहान सबेरै गएर कमान्डर इन चिफलाई भन्ने, खालि यिनीहरूले हाम्रो क्षेत्रीय बाहुनको विरोध गर्छ, यस्तो गर्छ, यो यापोहरू यताउता त्यस्तै नचाहिने कुरो मात्रै गर्ने, राजनीतिक कुरा गर्ने होइन, व्यक्तिगत रूपमा यो एकदम खराब भन्ने। आइजी कहाँ गयो, गुप्तचर विभागको आइजी कहाँ गयो, सबै कहाँ त्यो कुरो पुर्याउने कहाँ थियो तिनीहरूको। अब त्यस्तो गर्ने मान्छेहरू अहिले काङ्ग्रेस, एमाले, माओवादी सबै छन्, राप्रपा सबै।
महेन्द्रसँग तपाईँको भेट भएको भए तपाईँकै राजनीतिक जीवनमा पनि केही फेरबदल अथवा सिङ्गो मुलुकको राजनीतिक जीवनमा पनि केही फेरबदल हुन्थ्यो कि?
त्यस्तो सम्भावना कम हुन्छ। राजालाई चारैतिर घेरेको छ नि त।
अनि भेट भइदिएको भए
भइदिएको भए पनि राजालाई गाह्रो हुन्छ। जस्तो कि भूमि सुधारको भयो,
तपाईँ र राजाको विचार मिल्न सक्थ्यो देश विकासका नाममा। तपाईँ यस्तो जुझारू त्यो बेलाको नेता र शासन सत्ताको बागडोर सम्हालेका राजा मिल्दा केही पो भइहाल्थ्यो कि?
व्यक्तिगत रूपले त्यसरी नभनौँ, जस्तो कि डाक्टर माझीसँग त कुरो मिल्थ्यो उहाँहरूको, होइन। अब सिंहानोकसँग मात्रै होइन कि सुकार्नोसँग दाँच्थे तिनीहरू, राजालाई सुकार्नो बनाउने भनेर बनेन नि त, किनभने संसारको प्रेसर हुन्छ। अब दरबार काण्ड किन भयो, यी सबै हेर्दाखेरि त झन् झन् राजालाई उत्तरतिर पठायो, खेद हो भन्ने छ कि मान्छेहरूको, झन् झन् विरोध गर्यो, झन् झन् उत्तरतिर गयो भन्ने छ। त्यो विदेशीहरूको रिपोर्ट पनि त्यस्तै छ। त्यसकारण यो पछि काङ्ग्रेस र राजाको बिचमा मेलमिलाप गर्न दियो नि। अब यो राजालाई तिमीले बर्ता जिस्कायो भने यो त उत्तरतिर लाग्छ यो, किनभने उत्तरले उसले जे जे भनेको छ दिइदिएछ। जस्तै कोदाई राजमार्ग बनाउने बेलामा त उनीहरूको पैसा हामी कहाँ के काम, 10-12 करोडको छ त्यो, त्योभन्दा धेरै खर्च भयो त्यसको। किनभने 10 रुपियाँ 15 रुपियाँको टुथपेस्टलाई 5 रुपियाँमा दियो, 3 रुपियाँमा दियो चिनले।
चीनले।
कश्मीरहरू दियो सबै, त्यो कहाँ जान्छ? इन्डिया जान्छ, पैसा आउँछ यता, त्यही ज्याला दिने त हो नि। 100 रुपियाँको सामानलाई उनीहरूले 50 रुपियाँमा दिइदिएपछि छिटो बिक्ने भयो, अनि छिटो काम पनि बन्ने भयो।
यसरी मद्दत दिने अब त सबैले हिसाब त गरेको होला। हो, अब उनीहरूले पैसा दिएर के को पैसा दिने हामीलाई? त्यस भए नेपालको त के उत्पादनै त्यहाँ गएकै छैन, हाम्रो बाटै छैन है। यी सबै कुराले के थाहा हुन्छ भने पश्चिमी देशहरू साह्रै सचेत भए
दरबारका प्रति।
स्वाभाविक रूपले आफ्नो देशको निम्ति ऊ त देशको कुरा गर्न थाले राजाले है। त्यस्तो भएको हुनाले जस्तो कि अब भारतीय मिलिट्री मिसनलाई फिर्ता पठाइदियो कृष्ण विष्टको पालामा, यस्ता यस्ता कामहरूमा त उनीहरू त सचेत भए नि।
तपाईँ चाहिँ राजा महेन्द्रका प्रति यति धेरै लचिलो बन्नुभएको कि वीरेन्द्रका प्रति पनि यस्तै धारणा राख्नुहुन्छ?
राजाहरूप्रति त हाम्रो एउटै दृष्टिकोण हो। संसारका राजाहरू वर्गीय रूपले सामन्त वर्ग हुन्, तर कुनै कुनै राजा व्यक्तिगत रूपले साम्राज्यवाद विरोधी हुन्छन्, जनताको हितमा पनि हुन्छन्।
महेन्द्र थिए
कुनै कुनै भन्दाखेरि महेन्द्र पनि आउने भयो त्यो मितिमा, त्यो पोइन्टमा होइन, देशको हितमा। त्यसकारण राप्रपाहरूसँग हामीले भन्थ्यौँ नि त, के को राजावादी? राजा भनेको त्यो मूर्ति हो, उसले गरेको कामको कुरा गर्नुहोस् न तपाईँहरू, हामी त कम्युनिस्ट, हामीले त अर्थतन्त्रले जे भन्छ त्यो भन्ने हो हामीले।
चर्चा गर्नुहोस्। तुलनात्मक रूपमा राजा वीरेन्द्र चाहिँ कस्ता थिए?
त्यसलाई कन्टिन्युटी थियो नि त, दरबारमा मिलेन त्यो। प्रजातन्त्र दिने पक्षमा त महारानी नै थिएन नि, रत्न नै थिएन नि है। त्यो त हरेक वर्गमा त्यस्तो हुन्छ।
तर महेन्द्र पनि त प्रजातन्त्रका पक्षमा त थिएनन् नि त।
अब त्यसमा एउटा कुरा बताउँ, पुष्पलालजीलाई पनि सबै नेताहरूलाई जस्तै बोलाउनु पठाएको थियो। अनि पुष्पलालजीलाई पठाउने होइन भनेर पार्टीले निर्णय गरेपछि अनि बस्नेतजी भन्ने हुनुहुन्थ्यो, पुष्पलालजीको साथी, टिसी कलेजमा पढ्ने, त्यो गङ्गालालहरूलाई ज्यानस्या दिएपछि उहाँहरू इन्डियातिर जानुभयो। त्यस बेलादेखि इन्डियामै बस्नुभएको थियो उहाँहरू। अनि उहाँले पठाएको। अनि उहाँको बुवा फेरि मेजर थियो राजदरबारमा, राजासँग भेट भयो, वारेन्ट थियो उहाँलाई, तर त्यो मिलाएर भेट भएपछि अब के छ भनेपछि त तिमीहरू सबै युवकहरू विदेशमा बस्ने, सबै नेपाल आऊ, त्यो गर्मी देशमा अर्काको भरमा किन बस्ने, हाम्रो हात खुट्टा बाँधेको छ सरकार, हामीले फुकाइदिनु पऱ्यो के के भनेपछि त राजाले झ्वाक चलेछ होला होइन, बढ्ता कुरा गर्यो भने होला। अन्त पछि पस्ताउँछौ तिमीहरू भनेछ
महेन्द्रले।
महेन्द्रले। त्यो के भनेको अहिले व्याख्याहरू फरक फरक आउँछ। त्यसपछि कुरा मिलेन, मैले त पुष्पलाललाई बोलाएको, तिमीलाई बोलाएको होइन भन्ने है। म पार्टीले मलाई पठायो, पार्टीको कुरा यही हो, म पार्टीलाई भन्छु, त्यसपछि जाऊ भन्यो। त मलाई त वारेन्ट छ सरकार, मिलाइदिनुपर्छ भनेपछि छैन भन्नु, छ सरकार भनेपछि फेरि ल उहाँले रक्सलसम्म पुर्याइदिने बन्दोबस्त गर्नु भन्यो, त्यो अनुसार भयो। अनि त्यो कुरो पार्टीको मिटिङमा ठुलो सम्मेलनमा रिपोर्ट दियो कि यस्तो भन्यो भनेर हामीले सुन्यौँ त्यस बेला। अहिले म के सम्झाउँछु भने तिमीहरू पस्ताउँछौ भनेको के हो?